गत 27 डिसेम्बरदेखि सुरु गरिएको 3 दिने हिमालयन सांस्कृतिक पर्यटन महोत्सवको आज विधिवत सांस्कृतिक कार्यक्रमको साथ समापन गरियो। समाजसेवी एवं ग्रिफिथ उच्चतर विद्यालयका पूर्व प्रधानाध्यापक लोक थापाको मुख्य आतिथ्य अनि रङ्गली रङ्गलियट खण्ड पञ्चायत समितिका सहकारी सभापति ललित राई, सभापति देवकुमार छेत्री, भूमि औ भूमि सुधार विभागीय कर्माध्यक्ष प्रवेश बमजन लामा आदिको विशेष उपस्थितिमा आरम्भ गरिएको आजको अन्तिम चरणको कार्यक्रममा पञ्चायत समिति सदस्यहरू, तकलिङ 1 ग्राम पञ्चायत, तकदाह ग्राम पञ्चायत, रङ्गली ग्राम पञ्चायतका सदस्यहरू आदि विशिष्ट अतिथिको रूपमा मञ्चासीन थिए भने कार्यक्रममा विभिन्न ग्राम पञ्चायत सङ्घ संस्थाद्वारा गीत नृत्य आदि प्रस्तुत गरिएको थियो भने ससाना नानीहरूलाई लिएर बेबी सो आदि पनि गरिएको थियो। ती प्रतिभागीहरूलाई प्रशंसा प्रतीक प्रदान गरिनुका साथै सङ्गीतको क्षेत्रमा दिएको योगदानलाई कदर गर्दै मधुकर बललाई सम्मान जनाइएको थियो र विगत दिनमा सुरु भएको दिनदेखि हिजो अनि आजसम्ममा कार्यक्रम क्षेत्रदेखि बाहिर रहेको कार्यक्रमहरूको पनि अवलोकन गरिएको थियो।
नानीहरूले जित्नुपर्ने र के के विषय अनिवार्य छ, यस विषयलाई म सानो कुरो यहाँ प्रस्तुत गर्न चाहन्छु। इन्स्टिट्युसनल डेलिभरी प्रसव स्वास्थ्य केन्द्रमै हुनुपर्छ भन्ने, अनि कम्प्लिट इम्युनाइजेसन, नानीहरूको शिशु खोपको कार्ड कुन कुन लाउनु पर्ने, कुन कुन समयमा र कुन कुन उमेरमा के खानुपर्ने यस विषय, अनि मेन्टेन तपाईँको एमसिबी कार्ड जुन नानीहरूको खाता खोलिएको हुन्छ त्यो विषयमा कुन कुन समयमा कुन कुन दबाई खोप लाउनु पर्ने, खानुपर्ने त्यो मेन्टेन गर्ने, अनि वेट नानीको ओजन कति हुनुपर्ने, कति उमेरमा कति ओजन हुनुपर्ने, फिजिकल एपियरेन्स अनि नानी कस्तो हुनुपर्छ, अनि अन्तमा आउँछ त्यसमा नानीको आमा र नानीको बाउले फ्यामिली प्लानिङ जुन हामीले यस विषयमा ध्यान दिनुपर्ने स्थिति हुन्छ। यो हामीले जहिले पनि भनिरहेको हुन्छौँ, नानीलाई सुरक्षा गर्नु र नानीलाई ब्रेस्ट फिडिङ 6 महिनासम्म आमाकै दुध खुवाउनु, आमाको दुधमा जुन जुन पोषण छ त्यो पोषण आमा नानीले प्राप्त गरेको हुनुपर्छ भन्ने हामीले गरेको थियौँ।
कल्चरल टुरिज्म फेस्टिभल 2024को अन्तिम दिन है, र विशेष हामीले 27 तारिकदेखि सुरु गरेको र आज अन्तिम दिन हाम्रो कार्यक्रम चलिरहेको छ र अझै पनि समाप्त भएको छैन, केही समय पश्चात हाम्रो समाप्त हुनेछ। र विशेष सम्पूर्ण हाम्रो टोली है, आयोजक समिति भनौँ र सम्पूर्ण टोली जस्तै 11वटा ग्राम पञ्चायत लगायत हाम्रो सम्पूर्ण पिएस मेम्बर, सम्पूर्ण क्लब एसोसिएसन, होमस्टे एसोसिएसनलाई हामी हाम्रो पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि उहाँको सहयोगमा आज हामी यो कार्यक्रम गर्नमा सफल भएका छौँ र अर्को पालि पनि हामी यो कार्यक्रम अवश्य नै गर्नेछौँ। किन भन्दाखेरि यो एरिया मैले हिजो पनि भन्दै थिएँ, यो एरिया सम्पूर्ण आरआर ब्लक एरिया नै सम्पूर्ण अब होमस्टेले सजिएको ठाउँ हो र यसमा धेरै सुन्दरीकरण छ यहाँनिर। यसले गर्दा यसलाई कसरी हुन्छ हामीले प्रमोट गर्ने एउटा यो कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। त्यसले गर्दाखेरि यसपालि हामीले धेरै कलकत्ताबाट धेरै टुरिस्टहरू पनि आएको हामीले देख्यौँ र हिजो मात्र हाम्रो बङ्गला प्रतिदिन पत्रकार पनि उहाँ पनि उपस्थित हुनुभएको थियो। र आजको कार्यक्रममा हामीले अरेन्ज गार्डन जस्तै बडा मङमायामा छ र त्यहाँ पनि हामीले धेरै टुरिस्टहरूलाई भिजिट गरायौँ र यो यसरी हामीले भिजिट गराउँदै जाँदाखेरि चाहिँ हाम्रो पर्यटकहरू जति पनि छ र यो आकर्षित बनिएर चाहिँ आओस् भन्ने हाम्रो सोच बनाएको छौँ र यसले गर्दाखेरि सम्पूर्ण हाम्रो होमस्टेहरूले हामीलाई सहयोग पनि गर्नुभएको छ र हामीबाट पनि यहाँहरू सबैलाई सहृदय धन्यवाद दिँदै अब केही क्षण पश्चात हाम्रो कार्यक्रम समाप्त हुनेछ र अर्को वर्ष पनि हामी कार्यक्रम गर्नेछौँ र यस कार्यक्रममा पनि यसरी नै सहभागिता गरिदिने विशेष म अनुरोध गर्दछु। धन्यवाद।